नमस्कार, हाम्रो आठराई त्रिवेणी गाउँपालिकाको सफल कृषक युवा हाम्रो पेम्बा शेर्पा हुनुहुन्छ। यहाँको आज हामी फर्ममा छौँ। यो फर्मको नाम र सबै बताइदिनु न पेम्बाजी।
नमस्ते, म पेम्बा शेर्पा, अठै त्रिवेणी 2 फुलबारी निवासी। म शेर्पा अर्ग्यानिक तथा पशुपन्छी फर्म प्रोप्राइटर। मेरो चाहिँ गाउँपालिकामा दर्ता भएको फर्मको नाम। म अहिले चाहिँ तपाईँहरूलाई भिजिटिङ गर्नको लागि काँक्रातिर जान्छु। अहिले यो चाहिँ मेरो एक खलको मेलो काँक्रा छ। यो चाहिँ इलामे जातको काँक्रा लागेको छु र एकदम राम्रो।
तर देखाउनु त, देखाउ त,
यो चाहिँ तपाईँको सानो भाटा लागेको कारणले लडेको छ, तर पनि मेरो दिनमा थोरै जान्छ अलिअलि।
जाउँ घरको मेलोमा लाउनु भएको
चाहिँ काँक्रा अठै त्रिवेणीमा चाहिँ हाम्रो चाहिँ कोरिया हो। यो चाहिँ अठै त्रिवेणी फुलबारीको चाहिँ नभनौँ, अठै त्रिवेणीभरि चाहिँ कोरिया स्वरूपमा चाहिँ होइन, एकदम चर्चित तरिकाले।
एकदम राम्रो छ, राम्रो छ, कस्तो राम्रो छ ल।
यो सायद अठै त्रिवेणीमा यसरी खेती सायद अरूको छैन होला, त्यति भएको छ भने उहाँहरूलाई पनि सम्झिन्छु। त्यस्तो छ भने चाहिँ पेम्बा शेर्पालाई पनि कनेक्ट गर्नु होला, जोड्नु होला। त उहाँहरूको फर्म पनि म घुम्न चाहन्छु र एकदम राम्रो छ अहिले चाहिँ काँक्रा एकदम मजाले फलिरहेको छ र यस्तै छ अहिलेको लागि।
यहाँतिर यहाँलाई धेरै धेरै धन्यवाद। राम्रो छ मल्चिङ प्रविधिबाट होइन।
मल्चिङ प्रविधि सिस्टममा लगाएको छ। यो थाङ्रा चाहिँ तपाईँको सुतली र सानो सानो भाटाले बनाएको छु मैले।
ओहो, मुनि चाहिँ अकबरे खोर्सानी।
अकबरे खोर्सानी सर उता देखाउनु त मजाले अकबरे खोर्सानी छ, सट्ट पारेर अकबरे एकदम राम्रोसँग सट्ट पारेको छ।
तपाईँले कति निकाल्नुहुन्छ यो अकबरे? यो सबै बारीमा छ सबै है?
यसपालि निस्केला तपाईँको 8देखि 900 केजीसम्म निस्किन्छ, 900 केजी लगभग लगभग निस्किन्छ।
900 केजी होइन। तपाईँले केजीको कति कसरी बेच्नुहुन्छ र बजार कहाँ छ हजुरको?
अहिले मेरो बजार चाहिँ यहीँ गाउँमा पनि हुन्छ र बाँकी उफ्रेको ताप्लेजुङ जान्छ। ताप्लेजुङ यति खपत भएन भने चाहिँ बाहिर इन्डियासम्म पनि कोर्डिनेसन भएको छ यसपालि चाहिँ।
हो,
तपाईँको यति बजारमै बिक्री भएन भने मलाई सम्झिनु है भनेर इन्डियासम्म पनि साथीहरूले सजिकर्ता गरेर लगिरहेको छ। पोहोर पनि तपाईँको इन्डियामा 300 केजी पठाएँ।
300 केजी।
300 केजी इन्डियामा पठाउँदाखेरि होइन यो खोर्सानी चाहिँ के के लाउनुहुन्छ भनेर सोध्दै थियो। म चाहिँ कुखुराको विशेष गरेर यहाँ खोर्सानीमा चाहिँ लाउने मैले कुखुराको सुली हो। कुखुराको सुली चाहिँ अत्याधिक राम्रो हुन्छ र त्यसमा चाहिँ यो किराहरू लाग्ने ठाउँमा चाहिँ गाईको दुधहरू स्प्रे गर्छु र त्यस सँगसँगै तपाईँको अहिले अन्य विषादीहरू चाहिँ खासै हानेको छुइनँ। तपाईँको यो खोर्सानी यति बिग्रियो भने पनि खोर्सानीको जुन त्यो मऱ्यो भने त्यसलाई उखालेर फ्यालिदिन्छु र जलाइदिन्छु र गाडिदिन्छु। त्यति गएपछि एकदम राम्रै हुन्छ। यति
तपाईँले वार्षिक आम्दानी जस्तै अकबरे खोर्सानी, काँक्रा, कोपीबाट तपाईँ वार्षिक आम्दानी कति गर्नुहुन्छ, कति छ तपाईँको?
यसपालिको मेरो टोटल त 2देखि 3 लाख जति छ, धेरै नराखौँ। हामी किसानहरूले तपाईँको चाहिँ 2देखि 3 लाख रुपियाँ भने घरमा भात खान पुग्दो रहेछ। किनभने मलेसिया, साउदी, कतार चाहिँ मेरो लागि चाहिँ यही हो। हामी चाहिँ 2070 सालमा एमआरपी बनाएर मैले चाहिँ एमआरपी चाहिँ बकासभित्र थन्काएर पनि बुढो बनाइसकेँ र अब कुनै देश पनि म कुनै पनि वैदेशिक रोजगारमा चाहिँ म जान्न, किनभने यो आफ्नै गाउँठाउँमा पौरख पसिना बगायो भने हाम्रो नेपाल पनि मा पनि गर्न सकिँदो रहेछ। अहिले चाइना विश्वको सबैभन्दा अग्रपन्थीमा छ, किनभने त्यहाँ चाइनामा साह्रै मिहिनेत छ नि त होइन। यसरी म जस्तै यो अठै त्रिवेणीमा पनि म जस्तै मिहिनेत गर्ने 50-60 जना भयो भने हामी अर्काको गाउँ, अर्काको बस्ती, अरू बजारदेखि किनेर खानु पर्दैन। हाम्रो गाउँठाउँमै अत्याधिक उपयुक्त हुन्छ र आफूलाई खाएर उपयुक्त त बेच्ने हो होइन। बेच्यो भने 2-4 रुपियाँ पैसा आउँछ, त्यसलाई नै मध्यनजर गऱ्यो भने सन्तुष्टि हुँदो रहेछ भन्न चाहन्छु। सस्तो हुन्छ, व्यस्त हुन्छ त्यति भए।
एकदम खुसी लाग्यो। शेर्पा अर्ग्यानिक कृषि फर्ममा आज मैले पनि भिजिट गर्ने मौका पाएँ। अस्तिदेखि नै म आउने योजना थियो, आउँछु कहिले नभएर, तर पनि आज समय चाहिँ निस्कियो। आज हामीले सबै तरकारी बालीहरू हेऱ्यौँ, आज यस अकबरे खोर्सानी होइन, अझै हामी पर टनेलभित्र भएको पनि हेर्छौँ नि, के छ त्यहाँ
अब टनेलभित्र चाहिँ एकदम विशेष गरेर मेरो चाहिँ एकदम राम्रो भन्ने चाहिँ टमाटर छ।
टमाटर?
तपाईँलाई मैले विगत केही महिना अगाडिदेखि तपाईँले आइदिनुहोस्, मेरो फर्ममा पनि भिजिट गर्नुहोस्। किनभने अब हिजोको दिनमा म अठै त्रिवेणी 5 चाँगे तिलबारीतिर बस्थेँ। चाँगे तिलबारी बस्दा पनि यतिकै नै तरिकाले गर्थेँ र त्यहाँ जत्तिकै यहाँ पनि गर्नलाई जाँगर लागेको छ, यहाँ पनि गरिरहेको छु। र अब हामी उता पल्लो हामी टनेलतिर जाउँ है त।
ल ल, thank you. यस्तो एकदम स्पेसल है,
काँक्रा एकदम स्पेसल छ, मिठो छ, एकदम राम्रो छ। यो नेचुरल काँक्रा हो, यसमा विषादी रहेछ है, एकदम राम्रो छ, टेस्टी, गुलियो मकमक बास्ना आउँछ यो काँक्रा। ल
दामी राम्रो छ है। यो चाहिँ कहिले रोप्नु भएको टमाटर हो सर?
यो ठ्याक्कै हामीले वैशाखमा रोपेको, वैशाखमा रोपेको।
वैशाखमा है। ओहो, यो
वैशाख जेठमा, वैशाखमा रोपेको टमाटर होइन। यो चाहिँ टमाटर जात चाहिँ गौरव जात हो होइन। गौरव जात मेरो पहिलोचोटि लगाइ भएको। यहाँ चाहिँ अहिले
त्यो टमाटर हेरौँ त, ए गौरव जातको है।
यो गौरव जातको, यो गौरव जातको होइन।
यो अहिले पाक्ने कहिले हो यसको?
यो साउन भदौमा, भदौतिर सरा यो चाहिँ निस्किन्छ, भदौदेखि उता चाहिँ मजाले निस्किन्छ।
ए ल
अलिक उता अलिक पत्ते जानु बस्यो एउटा हामी त। के छ अध्यक्षज्यू, मैले यहाँ खेती गरेको चाहिँ कस्तो छ यो टमाटर यसो खेती गरियो होइन। अब तपाईँले यहाँ प्रत्यक्ष हेर्नु सक्नुहुन्छ, मेरोमा टमाटर यस्तो खालको पनि फल्याएको छ होइन। अठे त्रिवेणी अरू साथीले पनि यस्तो काम गरेको छ छैन, तपाईँले देख्नुभयो कि भएन? हाम्रो अठे त्रिवेणी एचुअल तपाईँलाई पनि सोधेँ मैले।
होइन, मैले किनभने तपाईँको फर्ममा म आउन कारण है आठा त्रिवेणीमा यसरी व्यवसाय तरिकाले गर्ने कोही पनि किसानहरू देखेको छैन। किनभने यस्तो राम्रो गरी तपाईँको अघि हामीले जलम ल्यायौँ, अहिले यो टमाटर यति राम्रो छ होइन।
यहाँ त यस्तो लामो फल्याएको छ।
अनि यस्तो राम्रो छ, ल हेर्नुहोस् कति राम्रो परिश्रमिक तपाईँ हुनुहुन्छ भने मैले यहाँ मात्रै पत्ता लगाएँ, किनभने म प्रत्यक्ष आएँ, जहिले भिडियोमा त देख्थेँ, फोटोमा देख्थेँ, तर यस्तो राम्रो गर्नुभएको छ। यहाँलाई विशेष मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर
हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई पनि आइदिनु भयो, धेरै धन्यवाद। हो होइन, एकदम राम्रो छ यो चाहिँ, एकदम पाक्न थालेको छ होइन।
सिर्जना पाकिरहेको छ।
जुप्पा जुप्पा ट्याक ट्याक पारेर नि यो सिर्जना जात है। फेरि यो चाहिँ तपाईँको चाहिँ फागुनमा रोपेको, यो फागुनमा रोपेको। फेरि यो एकदम चाहिँ तपाईँको यो चाहिँ अब यो माथि छाना छो क्या, नत्र त यो तपाईँको त यो चाहिँ 15 महिनासम्म हुँदो रहेछ। किन यसलाई नुहाउँदै नुहाउँदै गयो भने अझै राम्रो हुन्छ क्या।
यो फागुनहरू भएको तपाईँले यता माथि देखाउनुहोस् त, यता माथितिर, यता माथि यो माथि
फागुनमा माथि छाना छो क्या, टुप्पा छुयो नि त, टुप्पा छुयो, टुप्पा छुनु चाहिँ नदिनु पर्ने रहेछ क्या, यसलाई त अझै तल झार्नु पर्ने। यो टनल हुन्छ मेरो
एकदम राम्रो छ हजुर।
उता निस्किनु, उतैतिर यस्तो गर्नु निकाल्नु नि, तल्लोपट्टि निस्किनु, यता तल्लोपट्टि आउनु।
यो चाहिँ अहिले तपाईँले पाकेको बेच्दै हुनुहुन्छ बजारमा? केजी कसरी बेच्दै हुनुहुन्छ 100 रुपियाँ केजी है।
यहाँ 100 रुपियाँ केजीले।
ल ल पाकिरहेछ एकदम राम्रोसँगले है। ल मलाई एकदम खुसी लाग्यो पेम्बा सरको यो फर्ममा भिजिट गर्दाखेरि। तपाईँ जस्तै किसान, तपाईँ जस्तै परिश्रमिक व्यक्तिहरू यो आठा त्रिवेणी गाउँपालिका यो सबैतिर भइदिएदेखि कस्तो राम्रो हुने थियो।
हाम्रो अठे त्रिवेणीमा तपाईँको किसान पर्यटक ल्याएर घुमाउनु भनेको यहाँ हाम्रो अठे त्रिवेणीमा पर्यटक ल्याएर पैसा कमाउँ भन्दा छैन, सकिँदैन। हामी अठे त्रिवेणी चाहिँ किसानहरू चाहिँ किसान मिहिनेत गरेर परिश्रम गरेर खेतबारीमा चाहिँ उत्पादन गरेर बेच्दा मात्रै पैसा आउने ठाउँ हो भन्ने कुरो मैले बुझेको छु। र त्यस कारणले यसै तरिकाले म चाहिँ लगनशील भएर आफ्नो बारीमा लगनशील भएर मिहिनेत भएर आफ्नो जगर बगर नभए पनि लिजमा लिएर भए पनि हाम्रो ठाउँमा चाहिँ तपाईँको माटोमा काहीँ न काहीँ उत्पादन हुन्छ, फल्छ र यस्तो मजाले टमाटर फल्छ भनेर म चाहिँ मिहिनेत गर्नु थालेको छु क्या। त्यस कारणले गर्दाखेरि यसरी मिहिनेत गरेको छु। मिहिनेतको फल मिठो पनि हुँदो रहेछ। यो चाहिँ फेरि अर्ग्यानिक पनि हो होइन, यो नेचुरल तपाईँको हुन्छ नि, यो तपाईँको त्यत्तिकै खाँदा पनि फरक पर्दैन।
एकदम
फेरि यो चाहिँ एकदम स्वादिष्ट छ होइन, राम्रो छ, हामी खान पनि सक्छौँ। के छ ललित सर, एउटा चाखौँ?
यो खाना एकदम एकदम राम्रो छ, अर्ग्यानिक है।
इम्पोर्टेन्ट अर्ग्यानिक हो, एकदम स्पेसल छ, यसमा केही असर छैन, राम्रो छ, टेस्टी पनि मिठो छ क्या।
मिठो र एकदम मिठो मिठो है,
अब त्यो यो सिर्जना जातको चाहिँ एकदम टेस्टी छ, राम्रो छ होइन, खाना आनन्द आउँछ है एकदम मजाले।
मिठो एकदम मिठो,
म यहाँ कुनै औषधि विषादी हालेको छैन, हामी चाहिँ किरा चाहिँ टिपेर फाल्छौँ सकेसम्म र त्यसरी खान्छौँ, एकदम मिठो छ।
एकदम राम्रो।
मकमक बास्ना आउँछ, राम्रो छ टमाटर। यो चाहिँ हामी चाहिँ गरिबको यसलाई चाहिँ सुन्तला पनि भन्छ, गरिब किसानहरूको सुन्तला भन्छ क्या। सुन्तला हामीहरू उत्पादन गरेर तराईको समुद्र सतहको 150 मिटरदेखि उँधोतिर सुन्तला हुँदैन नि त, 1200-1400 उचाइ मात्रै सुन्तला हुन्छ होइन। अब 1400-1500 उम्र नागेर पनि फेरि फल्दैन क्या। यो टमाटर चाहिँ 2200 उचाइसम्म हुन्छ, समुद्रको सतहको 50 मिटरदेखि होइन, त्यहाँदेखि लिएर चाहिँ तपाईँको 2200 उचाइसम्म हुन्छ टमाटर।
ल ल ल राम्रो एकदम।
झारपात कतिमा काटेर यो ड्रममा हालेको छु क्या। यो झारपात, तितेपाती, मसुरो, कालीझार, गाँजा होइन, गाँजा पनि यो भित्रै हालिदिन्छु, कुहिन्छ मजाले होइन। अलिकति पिना, त्यो सँगसँगै तपाईँको चाहिँ गाईको पिसाब, थोरै गोबर सबै मिसाएर हालेर बनाएपछि अब यो चाहिँ टाँस्टे खोर्सानी पनि हुन्छ। यहाँ सिधै पाइप छ, पाइपले पर तान्छ, पाइप फेद फेदमा सिधै लगेर हालिन्छ।
पाइपले उता तान्छ अनि सबै बिरुवा बिरुवा आफै जान्छ।
यहीँ तपाईँको पाइप घुमाइन्छ, यहाँदेखि पानी गएपछि पानीसँग मिक्स गरेर सिधै उता जान्छ, बिरुवामा स्पेसल लाग्छ। यो तपाईँको एकदम यो चाहिँ झारपात कुवाको यो यस्तो छ।
एकदम कुहिएर लतत छ। यसमा पानी मिसाएर चाहिँ पठाउँछु यो खरानी होइन, यसमा चाहिँ पिसाब जम्मा गर्छु, तलदेखि ल्याएर राखेर काम गर्छु, त्यस्तो छ।
ल धन्यवाद।